हेलो सबैजनालाई नमस्ते, welcome छ my YouTube channel बुहारी ग्रुप। साथीहरू तपाईहरु सबैजनालाई कस्तो छ? सबैजना राम्रै हुन्छ होला भन्ने आशा राखेको छु साथीहरू। अनि दसैँ पनि सबैको सकिसकेको छ साथीहरू। अनि सबैजनाले अब तिहारको लागि तयारी। ल हाम्रो पनि दसैँ सकिसकेको छ मेरो घर परिवारको। अब चाहिँ हाम्रो यतातिर चाहिँ के छ भने हाम्रो आफ्ना आफन्तहरू साथीभाइहरूलाई हामीले चाहिँ पालैपिलो हामी एकअर्काको घरमा खानाहरू खाने, भेटघाट गर्ने, रमाइलो गर्ने चलन छ। र आज चाहिँ विशेष हाम्रो यहाँ आफन्तहरू आउँदै हुन्छ तीन परिवार, अनि फेरि भोलि अर्कै परिवार छ, पर्सि अर्को परिवार, र हाम्रो अझै हप्ता दिन जस्तो लाग्छ होला साथीहरू। र आज चाहिँ हाम्रो विशेष तीन परिवारहरू आउँदै हुन्छ हाम्रो घरमा। अनि कान्छी र म चाहिँ त्यसको लागि तयारी गरिसकेको छौँ, लगभग पकाइसकेको छौँ। भित्र के के पाक्दैछ अहिले म देखाउने छु। र आज हाम्रो भेटघाट कस्तो रहनेछ सबै म भिडियोमा देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला, लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। आयो साथीहरू, आजको हाम्रो खानामा यो गुन्द्रुकको अचार बनाउनको लागि रेडी भएर रेडी छ, यो मोल्नु मात्रै बाँकी छ। अनि यता चाहिँ सुँगुरको मासु र साग, आलुदम, अनि यो चाहिँ दाल, अनि यो चाहिँ च्याउ, अनि यो चाहिँ चिकन। ल यस्तै छ है साथीहरू। घरको लागि चाहिँ यहाँनिर रेडी छ आएर बस्नको लागि, र बाहिर पनि रेडी छ है साथीहरू। छतमा पनि बाबाहरू अनि केटाकेटीहरू आउनु पर्यो नि त। ल स्वागत छ मेरो सबै पाहुनाहरू चाहिँ भर्खर भर्खर आइपुग्नु भयो। हाम्रो आन्टी पनि भइहाल्छ भन्नु न हौ, मिलिजुली गरौँ न। ल काइली welcome welcome, नगर्नु न भनेको झन् गर्नुपर्छ यस्तो। आउनु आउनु आउनु। ल यहाँ त उकालो त गाह्रो त गाह्रो हुन्छ। त्यही त माथि यहाँ। ल पाहुनाहरू चाहिँ मेरै छोरा मात्रै पो रहेछ त यहाँ त है। जति बस्ने ठाउँ भयो भने हामीहरू त छटै राम्रो लाग्ने रहेछ साथीहरू, बस्नु सजिलो। सबैजना पाहुनाहरू यसरी आइराख्नु भएको छन् हाम्रो छठमा। यस्तो हुन्छ है साथीहरू। कस्तो डिनर? ल कान्छी बुहारी जेठी बुहारी भएर दमदार यहाँनिर लागि परेको छौँ है हामीहरू चाहिँ साथीहरू। म चाहिँ कोक लिएर बसिरहेको छु। छ यता लाउरे पार्टीको चाहिँ ससुरा बाबाको चाहिँ आफ्नै गफ छ। यता चाहिँ हाम्रो थर्ड लेभलको हुन्छ, यता चाहिँ सिक्स लेभलको हुन्छ मेरो ससुरा बाबा चाहिँ। अनि यता अङ्कल चाहिँ थर्ड लेभल जिआर, अनि आफ्नै पल्टनको गफ गरिराख्नु भएको छ। हामी चाहिँ यहाँ सबैजना ओके बो मिठो मारेर खाइदिनु होला। यस्तै छ हाम्रो। ओ ल ल ल कान्छीलाई पनि स्वागत छ, आइपुगेछ।
आइपुगेको छ।
खै छोरी चाहिँ
छोरी उता त अर्को त ऊ पर मोबाइल हेर्दै त्यो आउँदैन।
अर्को ए
बिरालाई भाइतिर आएको।
ए बस्नु यहाँ आउनु, यहाँ यहाँ
अर्को त आइपुगेको छ नि त, अर्को यहीँ नै पोजिसनमा।
यहाँ बस्नु। ए ल ल ल
किन छोड्नु भएको त्यहाँनिर?
कस्तो हुँदैछ, कस्तो हुँदैछ फुपू?
कान्छीलाई पनि जेबी आन्टी ए मिनी।
दामी। सबैजनालाई bye bye, thank you so much, धन्यवाद। हस् हस् हुन्छ अङ्कल। ल है सक्यो नि बाबा। ल साथीहरू, अहिले हाम्रो लगभग आजको कार्यक्रम चाहिँ सकिसकेको छ। सबै पाहुनाहरू पनि गइसक्नु भएको छ। अनि हाम्रो घरमा पनि सबै थन्को मनको खाना साना अरे भाँडाकुँडा माझेर थन्को गरिसकेपछि अब हामी भेट्नेछौँ भोलि साथीहरू। हेलो एभ्रिवान, ल सबैजनालाई गुड मर्निङ। हिजोको हाम्रो बेला अनि आज चाहिँ शनिबारको दिन हामी चाहिँ चर्च जाँदैछौँ साथीहरू। यो ढोका लाउँदा बेबी, ढोका लाउनु। आज चाहिँ हाम्रो चर्च अनि चर्च पछाडि फेरि हाम्रो आज पनि भेला हुने कार्यक्रम छ। कस्तो हुनेछ म देखाउँदै गर्नेछु साथीहरू। गाडी पनि रेडी भएर बसिरहेछ, यस्तो अनुहार ढल्काएर। ल साथीहरू, यस्तो घाममा र गाडी पनि थोत्रो भइसक्यो यसरी। अब फेर्ने बेला भएको छ, कहिले किनिन्छ होला नयाँ गाडी। ल गेट खोला बाबु छिटो, यहाँ छिटो ढिलो भइसक्यो।
ल अब हाम्रो यो के हो, यो यस्तो गर्नु छिटो गर्दिनँ अरे। ल हामी चाहिँ अब शनिबारको चर्च पछाडि माइती घरमा गफहरू गरेर भेला भएर अब चाहिँ घरतिर जाँदैछौँ। हाम्रो चाहिँ जेठी भाउजू है, हामी चाहिँ जेठी भाउजू हुन् है नि, जेठी भाउजू। ल साथीहरू, अब हिजो चाहिँ हाम्रो घरमा थियो भेला, आज चाहिँ हाम्रो सोनी बेबीको घरमा छ। अनि हामी सबै परिवारलाई बोलाउनु भएको छ। अनि म चाहिँ अब अगाडि जाँदैछु, अनि अहिले एकछिन आउनुहुन्छ अरूहरू चाहिँ। ल साथीहरू, यहाँ हाम्रो घरको कुखुराहरू हेर्नु त। ल साथीहरू, हाम्रो चाहिँ मामालाई घर पनि यहाँ नजिकै छ। माइजू चाहिँ माथि बसेर हेरिराख्नु भएको छ। अलिक मजाले अनुहार देखेन कि क्या? अँ देखेँ। ल ल ल ल, राम्रोसँगले हेरिदिनु होला। हाम्रो बडी हुनुहुन्छ कोसेला भाबीको सासूमा। के गर्नुभएको बडी? दाउरा थन्काउनु भएको। ल सोनी भाबीको घर पनि आइपुग्यो। के के पाएको केटी हो? हेरौँ, हाम्रा बुहारीको घर चाहिँ अघि आएर पकाउँदैछ, के के गर्दैछ म देखाउनेछु। ल म चाहिँ पकाएर आउँदैछु। आइ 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 आइ। Hello guys, ए हेलो हेलो, के के पाक्दैछ?
hello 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 पाक्नु हो।
परसम्म गनाउँदैछ त हौ। ए आमा, अचारको के हो यस्तो भेराइटी?
हात्तीलाई मन नपर्ने। ए यहाँ आपा आउनुहुन्छ होइन, यहाँ कति थोक पकाएको छ हेर्नु।
यस
यहाँ आएन भने त म फेरि नि घरमा लगेर म के थुनेको हो।
उचालेर ल्याउने हो नि होइन, हात्तीको आयो भन्नु नि त यो। ल हाम्रो मेरो ससुरा बाबालाई चाहिँ मिट खानुहुन्न नि त, भेज हो, त्यो भएर यहाँ च्याउको आइटम बबाल पाक्दो रहेछ। अनि अरू पनि धेरैवटा आइटम। हामी बुहारी नानी एकदम थिइन् होइन। उकालो चल्छ, सास बढो त हौ।
म्याडमजी हजुर, तर पाएको तर माइली बुहारी, ए ठुली बुहारी, ठुली
जेठी बुहारी के पाएको त? ठुली बुहारी
हजुर आइपुगिस्यो।
बुहारी
आइपुग्छ्यो।
ल
आज बुहारीहरूले के के पकायो भनेर तल्लै परेसम्म मिठो न मिठो। ल सलादहरू ओभर मिठो,
मिठो आउँदैछ यहाँ, मिठो पाउँछ नि।
यहाँ है धोसी बुहारी,
ओभर मिठो।
हाम्रो मुख पनि मिठो खालको आउँछ।
ठुली बुहारी।
वाह, सासु आमालाई स्वागत छ।
भइहाल्छ।
सासु आमाले त अब चाहिँ हामी लगभग बेला आउन थालिसकेको छौँ साथीहरू। केटाकेटी, ए हाम्रो ढाडे बिरालो छ, मेरो घरको ढाडे बिरालो। बाबाहरू, हाम्रो ससुरा बाबा। यता टोपी लाउने चाहिँ हुनुहुन्छ कोसिला बा भाबीको ससुरा बाबा, अनि यता भेष लाउने मेरो बा ससुरा बाबा, अनि उता चाहिँ हुनुहुन्छ स्यान्डो भेष लाउने हाम्रो सोनी बेबीको ससुरा बाबा। Welcome, हाम्रो अङ्कल आन्टी आउँदै हुन्छ, सन्तुली मैयाको सासु ससुरा। नमस्ते नमस्ते अङ्कल, नमस्ते। को यहाँ हुनुहुन्छ? यहाँ दिदी त यता, ए दिदीलाई उहाँ हाम्रो सासु मम्मीहरू है।
तेरो हो, म अर्कोमा ल्याइदिन्छु छोड।
उहाँ चाहिँ हाम्रो भरिया लाउने चाहिँ किरण भाइको मम्मी, सन्तुला मैयाको सासु।
अन्त
यता चाहिँ हाम्रो कोसिला भाबीको सासु।
उसलाई दे, एल्बुलाई दे, तँलाई ल्याइदिन्छु।
बनाउनु पर्छ नि यहाँ त, यो त हाम्रो त सम्झना पो त, सम्झना बिर्सना सर। ल ल ल, मेरो दुईजना भाइहरू चाहिँ यहाँ बसिरहेको छ। अहिले चाहिँ हामी स्न्याक भन्छ है, स्न्याक्स भन्ने खाँदैछौँ है, सुरु गऱ्यौँ। सोनी बेबी चाहिँ पुरा बिजी भइराख्नु भएको छ।
भाग चाहिँ यहाँ छ भन्नु।
भात चाहिँ यहाँ छ उसको। ल स्न्याक पछि चाहिँ हामी यस्तो गिरिराजको सुप अनि खाना निङ्गुरो है आन्टी, मिठो नि। पापर पापर
पापड
आइए आइए। साथीहरू, मैले यति धेरै भाँडाकुँडाहरू माझिसकेँ, मैले सबै भाँडाकुँडाहरू माझिसकेँ भर्खर। यति धेरै हेर्नु साथीहरू, अरू सबै अल्छीहरू छ है, हेर्नु यिनीहरूको अल्छीहरूको अनुहार हेर्नु, यता अल्छीहरूको अनुहार हेर्नु। हाम्रो लगभग खानाहरू सबै खाइसकेर अब चाहिँ गफ गर्ने कार्यक्रम भइरहेछ। अनि
मान्छे बसिरहेछ, उठाउनु।
आजको हाम्रो कार्यक्रम चाहिँ अब यहीँ अन्त गर्दैछौँ। Bye bye.
खाजा जा खानु बसेर खानु।
अब हामी आफ्नो आफ्नो घर जाँदैछौँ, गाँठुले मैला पुऱ्याउनु जाँदैछौँ नि।
ए हजुर अलिक ग्रिन टी खाइसिनु म जहिले खान्छु त अनि। ए आमा हो।
ल हामी अब लाग्यौँ घरतिर।
मम्मी एउटा कुरा भन्नु।
निपो पनि हो भन न। ल ल अब हामी चाहिँ सन्तोले मैयालाई पुऱ्याउनु जाँदैछौँ सोनी बेजुको घरबाट।
घरमा केही चाहिँ छैन। घरमा के चाहिँ बनाउँछ त? खाना खान।
ल साथीहरू, अब हाम्रो आजको सबै कार्यक्रम सकेर साथीहरूलाई आफ्नो घरसम्म छोडेर अनि मेरो घर चाहिँ सबसे लास्टमा छ, त्यही भएर म चाहिँ जाँदैछु एक्लै। अहिले चाहिँ छिटै छ, 10 बज्दैछ, त्यही भएर मलाई पुऱ्याउनु पनि आउनु भएन, मलाई डर लाग्दैन भनिदिएको नि त। अनि 11 बजे बादमा चाहिँ अलिक डर लाग्छ। अनि मेरो घर आइपुग्न आँटेँ। आजको हाम्रो भेटघाट पनि यस्तै भयो साथीहरू। अझै छ भेटघाटहरू हुनुपर्ने अनि कार्यक्रमहरू धेरै छ। कस्तो हुन्छ कार्यक्रमहरू देखाउँदै जानेछु। र आजको यो मेरो भिडियोलाई अब यहीँ अन्त गर्छु। यस्तो कार्यक्रमहरू त हुँदै गर्छ, पहिलाको साल पनि भएको थियो, फेरि पनि हुँदै गर्छ। र अलि कस्तो साल सालमा हरेक सालमा कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले भिडियोमा देखाउँदै जानेछु साथीहरू। ओह, मेरो घरमा चारैतिर बत्ती बलिरहेछ हेर्नु न। ओह, हिँड्दा हिँड्दा स्यासा पनि हुन्छु, मोटी हुनु पनि बेकार रहेछ साथीहरू। ल मेरो घर पनि आइपुगेँ। मेरो यो भिडियो हेरिदिनुको लागि सबैजनालाई thank you so much, धन्यवाद। हेर्दै गर्नुहोला भिडियो, अनि कमेन्टहरूमा पनि सुधार्नुपर्ने कुराहरू भन्दै गर्नुहोला, सिकाइदिनु होला। मलाई त्यस्तो राम्रो भिडियोहरू बनाउन आउँदैन, सिक्दैछु साथीहरू। अनि कमेन्टमा यसो सल्लाह सुझावहरू पनि दिँदै गर्नुहोला। ल ओके, thank you, bye.